यति बेला हुनेवाला छ। जुन माघको महिनामा तपाईँको 22 गतेसम्म शुक्रदेव परम मित्र शनिका घरमा जान्छन्। मित्रको घरमा गएर बसिरहेको जस्तै अवस्था भए पनि, जस्तै कमजोर भए पनि, जस्तै अगाडि भए पनि कहीँ न कहीँ एकादश स्थानमा हर ग्रहले शुभ ग्रह दिन्छन्, लाभ दिन्छन् एकादशमा बसेका ग्रहले। त्यसै कारणले गर्दा तपाईँको आय आर्जनमा अत्यन्तै वृद्धि हुनेवाला छ भने आफ्नो इच्छा पूर्ति, आकाङ्क्षा पूर्ति, महत्त्वाकाङ्क्षा पूर्ति र जनवरी लाग्ने बित्तिकै तपाईँको माघ महिना लाग्ने बित्तिकै यति व्यस्त, यति बिजी तपाईँ बन्न सक्नुहुन्छ कि तपाईँलाई भागादौडी, अस्तव्यस्त, अत्यन्तै कामको चपेटामा तपाईँ पर्नुहुन्छ, जिम्मेदारीले घेर्नेछन् चारैतिरबाट, शरीर थकित भएको महसुस हुनेछ, यति फुर्सदको कमी हुनेछ, तपाईँलाई समयको अभाव रहनेछ कि तपाईँ कति बेला पनि एक सेकेन्ड पनि तपाईँ टुसुक्क बस्ने फुर्सद तपाईँले पाउनु हुने छैन। एकतर्फबाट अत्यन्तै राम्रो पनि हो, कामकाजी हुनु, बिजी हुनु, काम आइरहनु, अवसर पाउनु, लाभै लाभले चारैतिरबाट भरिपूर्ण हुनु, इच्छा पुरा हुनु, आकाङ्क्षा पुरा हुनु, यो अत्यन्तै ठुलो खुसीको कुरा पनि हो भने अर्कोतर्फ स्वास्थ्यको अवश्य पनि ध्यान दिनुहोला, भागादौडी चल्नेछ। सन्तान पक्षमा, कलाकारी पक्षमाबाट पनि तपाईँलाई केही सुख सुविधा मिल्नेछ। कुनै तन्त्र मन्त्र साधना योजना केही गर्नुभएको छ भने यसमा पनि तपाईँलाई विशेष विशेष लाभ यहाँ तपाईँलाई मिल्नेवाला छ भने साथसाथमा अत्यन्तै महत्त्वपूर्ण एउटा यहाँ तपाईँलाई जानकारी के छ भने यदि गर्भवती महिला हुनुहुन्छ भने यहाँ छोरीको प्राप्ति, पुत्री प्राप्तिको योग पनि यहाँ बनेको छ। अथवा तपाईँ सेयर मार्केटसित जोडिनु भएको छ भने सेयर मार्केटमा केही वृद्धि हुनसक्छ, सेयर मार्केटमा तपाईँलाई सन्तोष प्राप्त हुनसक्छ, कुनै भाग्य चिट्टाहरू पर्न सक्छन् या कुनै न कुनै प्रकारका यस्ता आकस्मिक धनलाभको योगहरू शैक्षिक विद्या योग्यता क्षमता कला टेक्निक क्षेत्रमा, इलेक्ट्रोनिक क्षेत्रमा, कला क्षेत्रमा र विशेष गरेर IT सेन्टरमा तपाईँ जोडिनु भएको छ। यदि विदेशको लागि तपाईँले विदेशी भाषा पढ्दै हुनुहुन्छ, कतै विदेशमा PR लगाउने प्रयास गर्दै हुनुहुन्छ भने शुक्रदेव शनिज्यू किनकि व्यासको घरमा गएर बस्नु अत्यन्तै राम्रो मानिन्छन् र यी कुराहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ भने शैक्षिक योग्यतामा विशेष सफलता मिल्नेछ।